आजको यस विशेष समारोहका प्रमुख अतिथि नेपाल सरकारका पूर्व परराष्ट्र मन्त्री, अर्थमन्त्री, आधुनिक नेपालका वरिष्ठ अर्थशास्त्री तथा विशिष्ट कूटनीतिज्ञ श्रद्धेय डाक्टर भेखबहादुर थापाज्यू, म्याडम श्रद्धेय डाक्टर रिता थापाज्यू, समारोहका विशिष्ट अतिथि गण्डकी प्रदेश सभाका उपसभामुख माननीय श्रीमती सिर्जना शर्माज्यू, समारोहका विशिष्ट अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूका विज्ञ सल्लाहकार आदरणीय श्री माधव शर्माज्यू, समारोहका अर्का विशिष्ट अतिथि मेचीनगर नगरपालिकाका मेयर श्रद्धेय श्री विमल आचार्यज्यू, समारोहका सम्मानित अतिथि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेलायतका नवनिर्वाचित अध्यक्ष श्रद्धेय श्रीमती पुनम गुरुङज्यू, समारोहका सम्मानित अतिथि इजरायलका लागि पूर्व नेपाली राजदूत आदरणीय श्री प्रहलाद कुमार प्रसाईज्यू, उपस्थित आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सबैलाई नेपाली राजदूतावासद्वारा आयोजित यस विशेष समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा सम्मानित अतिथिज्यूहरू श्रद्धेय डाक्टर भेखबहादुर थापाज्यू, म्याडम श्रद्धेय डाक्टर रिता थापाज्यू, गण्डकी प्रदेशका प्रदेश सभाका माननीय उपसभामुखज्यू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञ सल्लाहकारज्यू, मेचीनगर नगरपालिकाका मेयरज्यू एवं इजरायलका लागि पूर्व नेपाली राजदूतज्यूहरूलाई समस्त बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एवं नेपाली राजदूतावास परिवारका तर्फबाट बेलायतमा र यस राजदूतावासमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूको बेलायतको संक्षिप्त भ्रमण सुखद, सफल र अविस्मरणीय रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2076 सालको विजयादशमी, दीपावली, महपूजा, नेपाल सम्वत, छठ, जितिया, उधौली, लोसार र माघी लगायतका नेपालीहरूका महान सांस्कृतिक पर्वहरूका शुभ र सुखद उपलक्ष्यमा समस्त बेलायतवासी, आयरल्यान्ड र माल्टावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेलायतको नवनिर्वाचित कार्य समितिका अध्यक्ष, बेलायतका नेपाली समाजको एक स्थापित र सम्मानित व्यक्तित्व, वरिष्ठ समाजसेवी श्रद्धेय श्रीमती पुनम गुरुङज्यूलाई नेपाली राजदूतावासको तर्फबाट र नेपाल सरकारको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र श्रीमती पुनम गुरुङज्यूको सफल र सार्थक कार्यकालको निम्ति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेलायतका नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरू र बेलायतबाट प्रतिनिधित्व गर्दै गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषदमा निर्वाचित आदरणीय व्यक्तित्वहरू श्रीमती लीलादेवी गुरुङज्यू, श्रीमती सुशीला राईज्यू, श्री योगकुमार फगामीज्यू, श्री दयानिधि सापकोटाज्यू, श्री ललित नेउपानेज्यू र श्री अर्कराज तिम्सिनाज्यूहरूलाई नेपाली राजदूतावासको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। निवर्तमान कार्य समितिका अध्यक्ष आदरणीय श्री योगकुमार फगामीज्यू र उहाँको नेतृत्वको कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सफलतापूर्वक आफ्नो कार्यभार सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई र आभार व्यक्त गर्न चाहन्छु। नवनिर्वाचित अध्यक्ष श्रद्धेय श्रीमती पुनम गुरुङज्यूको नेतृत्वको कार्य समितिसँग सदा जस्तै नेपाल र नेपालीको आर्थिक र सामाजिक विकास एवं बेलायतवासी नेपालीहरूको भातृत्व, एकता, सहिष्णुता र समझदारी एवं हक, हित र कल्याणका लागि सहकार्य गरेर अघि बढ्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यही सुखद अवसरमा यस राजदूतावासका सैनिक सहचारी हाम्रा सहकर्मी मित्र महासेनानी श्री कुमार बाबु थापाज्यू नेपाल सरकारको निर्णयबाट भर्खरै सहायक रथी ब्रिगेडियर जनरल पदमा पदोन्नति हुनुभएको छ। म नेपाली राजदूतावास परिवारको तर्फबाट र समस्त बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट भर्खरै पदोन्नति हुनुभएका राजदूतावासका हाम्रा सहकर्मी मित्र सहायक रथी ब्रिगेडियर जनरल श्री कुमार बाबु थापाज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म थोरै शब्दमा राजदूतावासले प्रदान गरिरहेका सेवा र सुविधाहरूको बारेमा प्रकाश पार्न चाहन्छु। मेरो नेतृत्वको राजदूतावासले विगत 3 वर्षदेखि आजको काम आजै, नो टुमरो भन्ने नीति लागू गरेको छ। राहदानीको online form, consular, visa, NRN card लगायत कागजात प्रमाणीकरण लगायतका कामहरू एकै दिनमा आधा घन्टाभित्र प्रदान गर्ने व्यवस्था गरेका छौँ। नेपाल जाने भिसा 15 मिनटभित्र दिने व्यवस्था गरेका छौँ र अझ भिसा लिन दूतावास आउनै नपर्ने व्यवस्था मिलाएका छौँ। घरमै फारम भरेर पासपोर्ट पठाउने व्यक्तिहरूलाई घरमै भिसा पठाउने व्यवस्था गरेका छौँ। यसलाई हामीले घर घरमा भिसा, भिसा होम डेलिभरी भनेर पनि लोकप्रिय बनाउन खोजेका छौँ। यसका साथै राजदूतावासले बेलफास्ट, स्विन्डन र डब्लिन लगायतका सहरहरूमा राहदानी, भिसा, कन्सुलर, एनआरएन कार्ड र कागजात प्रमाणीकरण लगायतका सेवा सहज र सरल ढङ्गले प्रदान गर्न राजदूतावासले घुम्ती सेवाको पनि व्यवस्था गरेको छ। अब हामी छिट्टै ग्लासगो, बर्मिङ्घम, डन्कास्टर, बेलफास्ट, आयरल्यान्डको डब्लिन र माल्टाको भ्यालेटा जस्ता सहरहरूमा राजदूतावासको सेवा प्रदान गर्न घुम्ती सेवा लिएर जाँदैछौँ। हजुरहरूको सहरहरूमा पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस्तो सेवा सुविधाको आवश्यकता महसुस भएमा हामीलाई सम्पर्क गर्नुहोला। हामी राजदूतावासको सेवा घर घरमा पुर्याउन प्रतिबद्ध रहेका छौँ। यसलाई हामीले नेपालीका घर घरमा नेपाली राजदूतावास भन्ने अभियानको रूपमा स्थापित गर्न खोजेका छौँ। एक दुईजना व्यक्तिको कामको लागि राजदूतावासको टिम आउन कठिनाई हुन्छ। त्यसैले हजुरहरूले सेवा लिने व्यक्तिहरूको अलि ठुलो सङ्ख्यामा समूहमा बनाएर खबर गर्नुहोला। हामी सकेसम्म नेपालीहरू बसोबास गर्ने सबै सहरहरूमा राजदूतावासको सुविधा पुर्याउन प्रतिबद्ध रहेका छौँ र प्रतिबद्ध रहनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। मैले राजदूतको रूपमा पद बहाली गरेकै दिनदेखि हरेक दिन बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म सेवा प्रदान गर्ने व्यवस्था मिलाएको छु। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आपद विपद पर्दा शनिबार र आइतबारको दिन पनि र अन्य सार्वजनिक बिदाको दिनमा समेत राजदूतावास खोलेका छौँ र भविष्यमा पनि खोल्नेछौँ। र नेपालीहरूलाई कठिनाई पर्दा राति पनि मध्यरातमा पनि दूतावास खोलेर सेवा दिएका छौँ र भविष्यमा पनि दिने प्रतिबद्धता व्यक्त गर्दछु। राजदूतावासको सेवा लिन आउने समस्त सेवाग्राहीहरूलाई चिया कफीको व्यवस्था गरेका छौँ। कागजातहरूको फोटोकपी राजदूतावासभित्रै निशुल्क गरिदिने व्यवस्था गरेका छौँ। म त्यो पनि सुनाउन चाहन्छु। र राजदूतावासमा पाल्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो राजदूतावास सबै नेपालीहरूको आफ्नै घर हो, यो राजदूतावास सबै नेपालीहरूको साझा घर हो भन्ने भावना र सद्भावना, आत्मीयता र आतिथ्यता हामीले बढाइरहेका छौँ र भविष्यमा पनि बढाइरहनेछौँ। उपस्थित आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यही पवित्र अवसर पारेर म समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सुखद र महत्त्वपूर्ण समाचार सुनाउन चाहन्छु। त्यो के हो भने, नेपाली राजदूतावास र इङ्ल्यान्ड फुटबल एसोसिएसनको संयोजन र सहारा युकेको सहयोगमा आगामी वर्ष सन् 2020 को मे महिनामा इङ्ल्यान्ड र नेपालको राष्ट्रिय फुटबल टिमले ऐतिहासिक मैत्रीपूर्ण खेल लन्डनमा खेल्ने निर्णय भएको छ। नेपाल र बेलायत बीच दौत्य सम्बन्ध स्थापना भएको 203 वर्षमा पहिलो पटक मेरो कार्यकालमा यी दुई घनिष्ठ मित्र राष्ट्रहरूका बीच मैत्रीपूर्ण फुटबल खेल हुन गइरहेको छ र यी दुई मित्र राष्ट्रहरूको सम्बन्ध सुदृढीकरण र यस मैत्रीपूर्ण सम्बन्धलाई जनस्तरमा अभिवृद्धि गर्ने दिशामा यो खेल महत्त्वपूर्ण एक कोसे ढुङ्गा साबित हुनेछ भन्ने मेरो विश्वास रहेको छ। नेपाल र बेलायत बीच हुने यो मैत्रीपूर्ण फुटबलको आयोजनामा मन, वचन र कर्मले सहयोग गर्न र यस ऐतिहासिक खेलको अवलोकन गर्न बेलायतका सबै सहरहरूबाट र छिमेकी देशहरूबाट समेत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आइदिनु हुन म हार्दिक आह्वान गर्न चाहन्छु। यसै अवसरमा आगामी वर्ष सन् 2020 लाई नेपाल सरकारले नेपाल भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरेको कुरा हजुरहरूलाई अवगत भएकै कुरा हो। सन् 2020 को नेपाल भ्रमण वर्षका अवसरमा नेपाल सरकारले 20 लाख विदेशी पर्यटक नेपाल भित्र्याउने लक्ष्य राखेको छ। हाम्रो नेपाली राजदूतावासले, हामीले पनि बेलायतबाट 1 लाख पर्यटक नेपाल पठाउने लक्ष्य राखेका छौँ। त्यसका लागि बेलायतका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाल भ्रमण वर्ष उच्च स्तरीय समिति गठन भई द्रुततर रूपमा कार्य अगाडि बढिरहेको छ। यसमा हजुरहरू सबैको सद्भावना, सहभावना, सहकार्य, सहयोग र सहभागिताको हामीले आशा र अपेक्षा गरेका छौँ। साथै नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरेर हामीले बेलायतवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेन्ड होम अ फ्रेन्ड, आफ्नो कमसेकम एकजना साथीलाई नेपाल पठाउँ भन्ने नारा अघि सारेका छौँ। त्यसैले यस अवसरमा हजुरहरू सबैलाई एक एकजना आफ्ना विदेशी साथीलाई, एक एकजना आफ्नो ब्रिटिस साथीलाई आगामी वर्ष नेपाल पठाउन र आफू पनि सपरिवार नेपाल घुम्न जान हार्दिक आह्वान गर्न चाहन्छु। र यसै अवसरमा भोलि अक्टोबर 6 तारिक फोक्सटनमा गोर्खा मेमोरियल फन्ड, गोर्खा स्मारक कोषले 10औँ वार्षिक उत्सवको भव्य आयोजना गरिरहेको छ। त्यसको लागि बेलायतको स्थानीय मेयर, उपमेयर, लर्ड लेफ्टिनेन्ट, स्थानीय सांसदका साथसाथै नेपाली राजदूत र मेचीनगर नगरपालिकाका मेयर आदरणीय श्री विमल आचार्यज्यू समेत त्यो कार्यक्रममा सहभागी हुनुहुनेछ। त्यो भव्य 10औँ वार्षिक उत्सव समारोहमा हजुरहरू सबै बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरू सकेसम्म उपस्थित भइदिनु हुन र त्यो सम्भव नभएमा त्यो कार्यक्रमको सफलताको लागि शुभेच्छा व्यक्त गरिदिनु हुन पनि म यस अवसरमा हजुरहरू सबैलाई अनुरोध गर्न चाहन्छु। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस विशेष समारोहमा सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने जिम्मेवारी हामीले बेलायतमा 3 दशक अघि स्थापित लोकप्रिय सांस्कृतिक संस्था कोसेली सांस्कृतिक परिवारलाई दिएका छौँ। कोसेली सांस्कृतिक परिवारले प्रस्तुत गर्ने विविध मनोरञ्जनात्मक गीत, नृत्य र वाद्यवादनहरूले नेपालको झल्को र झझल्को प्रदर्शन गर्नेछ भन्ने हाम्रो आशा र विश्वास रहेको छ। साथै कोसेली सांस्कृतिक परिवारको आजको सांस्कृतिक कोसेली मनोरञ्जनात्मक, रोचक र अविस्मरणीय हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। यस विशिष्ट समारोहको नेपाली सांस्कृतिक कार्यक्रमको जिम्मेवारी वहन गर्नुहुने नेपाली सांस्कृतिक परिवार कोसेली सांस्कृतिक परिवारका अध्यक्ष लोकप्रिय गायिका श्रीमती शर्मिला सिंह शाहज्यूमा म नेपाली राजदूतावासको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै कोसेली सांस्कृतिक परिवारका संस्थापक, समस्त अभिभावक, पदाधिकारीज्यूहरू एवं सम्पूर्ण कलाकार भाइबहिनीहरूलाई हार्दिक बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा विजयादशमी, दीपावली, महापूजा, नेपाल सम्बत, छठ, लोसार लगायत सम्पूर्ण नेपालीहरूका महान सांस्कृतिक पर्वहरूका पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरूको गरिमामय उपस्थितिको लागि आदरपूर्वक धन्यवाद टक्र्याउँदै हजुरहरूलाई राजदूतावासमा र यस समारोहमा न्यानो स्वागत गर्न चाहन्छु। नेपाल बेलायत सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार।
त्यस्तै प्रमुख अतिथि ज्यू र महामहिम राजदूतज्यूलाई मेची नगरपालिकाका नगर प्रमुख श्री विमल आचार्यज्यूलाई स्वागत तथा सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथि ज्यू र महामहिम राजदूतज्यूलाई गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेलायतका नवनिर्वाचित अध्यक्ष श्री पुनम गुरुङज्यू लगायत उपस्थित पदाधिकारीज्यूहरूलाई सम्मान गरिदिन अनुरोध गर्दछु। म उपस्थित पदाधिकारीज्यूहरूको नाम यहाँ बोलाउन गइरहेको छु। यहाँ श्री गीता थापाज्यू।